कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, प्रदेश सांसदहरूलाई शपथ खुवाउने तयारी गरिएको छ, तर अर्कोतिर अस्थायी राजधानी आफ्नो स्थानमा नभएको भन्दै केही ठाउँमा विरोध प्रदर्शन भएका छन्, त्यो अहिले पनि जारी छ। नयाँ संरचनामा गएको छ मुलुक, तर यी संरचनाहरू नबन्दै अगाडि नबढ्दै किसिमका असन्तुष्टिका ज्वार भाटाहरू देखिने क्रम सुरु भइसकेको छ। हाम्रो गन्तव्य कहाँ हो र त्यसमा कसरी पुग्ने त अहिलेको यो ज्वलन्त विषय हो। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौं। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल सरकारका पूर्व सचिव, जो पूर्व सामान्य प्रशासन सचिव हुनुहुन्छ, द्वन्द्व व्यवस्थापनमा उहाँको विज्ञता छ, पूर्व सचिव धरणीधर खतिवड़ा। स्वागत छ यहाँलाई।
नमस्कार।
हजुर, यो अहिले जुन दृश्यहरू देखिरहेको छ नि, नयाँ संरचनामा प्रवेश गरिएको छ, यसै त यो अब निर्वाचनपछि यो प्रक्रियालाई अगाडि बढाउन यति लामो समय लाग्यो, यसभन्दा अगाडि नै भइसक्नु पर्थ्यो होला यो प्रक्रियागत रूपमा। अब अहिले सुरु हुँदैछ, तर त्यसका प्रतिक्रिया स्वरूप विरोधका आवाजहरू निकै चर्को ढंगले उठिरहेका छन्। कसरी हेर्नु भएको छ यसलाई?
यसलाई दुई तीनवटा कोणबाट हेरिन्छ। मुलुक सञ्चालन गर्ने पात्र हुन्छन्, ती पात्रहरूको प्रवृत्ति हुन्छ र एउटा व्यवस्थाबाट अर्कोमा जाँदा त्यसमा गर्नुपर्ने अन्तरिमकालीन व्यवस्था, राजनीतिक व्यवस्थापनका कुरा, प्रशासकीय व्यवस्थापनका कुरा, स्रोत साधनका व्यवस्थापनका कुरा र जे गर्न लागि छ र जसको केन्द्रबिन्दुमा आम मानिसलाई राखिएको छ उहाँहरूको अपेक्षाका कुराहरूलाई अंग्रेजीमा भन्दाखेरि सम्बन्धित सबै स्टेक होल्डर्सले, सरकारवालाहरूले बेलैमा सम्बोधन गर्नको लागि तयारी जुन गर्नुपर्ने हो, पूर्व तयारी, यो पूर्व तयारी गर्दाखेरि प्राथमिकता क्रमको निर्धारणमा सरकारवाला चुकेको अवस्थाको कारणले हामी नयाँ संरचनामा गइसकेपछि पनि यहाँले अघि भन्नुभयो ज्वार भाटा वा असन्तुष्टि, यी असन्तुष्टि मात्रै होइनन्, यी असन्तुष्टिका आगाका झिल्काहरू हुन्। त्यसकारणले यी असन्तुष्टिका आगाका झिल्काहरू राजनीतिक तहबाट आउने र त्यसको सँगसँगै प्रशासनिक व्यवस्थापनको कमी र त्यसलाई दिगो बनाइराख्नेमा नरम र कडा पक्ष भन्छौँ हामी, हार्डवेयर र सफ्टवेयरको पार्टको एउटा जुडिसियस ब्लेन्ड, त्यसको एउटा विवेकशील सन्तुलन कसरी गर्ने भन्ने कुरा चुनावको घोषणाको पूर्व तयारी जब गरियो प्रतिनिधि सभाको, त्योभन्दा अगाडि गर्ने क्रममा गरिने गृह कार्यको अभ्यासको, सार्थक अभ्यासको कमीको प्रतिक्रिया स्वरूप क्रियाले प्रतिक्रिया जन्माउँछ, यो विज्ञानको नियम हो। त्यसले गर्दाखेरि परिणामतिर जानुभन्दा समस्याका मुहानहरू जो तपाईँले सोध्नुभयो सरोजजी, त्यो समस्याको मुहान हाम्रो पात्रमा, हाम्रो प्रवृत्तिमा र हाम्रो नियतमा स्पष्टताको अभाव हो।
त्यो भनेको मुख्य रूपमा के, जस्तो निर्वाचनमा होमिरहँदाखेरि यो ठाउँलाई हामी प्रदेशको राजधानी बनाउँछौँ भनेर जुन प्रतिबद्धता व्यक्त गरियो नि, त्यो आफैमा उपयुक्त थियो ती प्रतिबद्धताहरू?
तीन चारवटा कुराहरू छन्। निर्वाचन गर्ने प्रयोजनका लागि ऐन कानून तर्जुमा गर्दाखेरि जिम्मेवारी दिने निकायलाई दलीय ओत प्रदान गर्दै निर्वाचनको निष्पक्षताका लागि चाहिने कानूनको निर्माणको प्रारम्भिक चरणमै र निर्वाचन आयोगको संरचनागत जुन बनावट छ त्यो बनावटले लोकतान्त्रिक मूल्य र मान्यतालाई आत्मसात गर्दै स्वच्छ, भयरहित ढंगमा र कम खर्चिलो ढंगमा, बढी प्रविधि मैत्री ढंगमा निर्वाचन गराउन सक्षम छ छैन भन्ने कुराको आकलन नगरिकन पात्रहरूको चयन गरियो। म क्रमशः जान्छु।
कुनै पात्रप्रति मेरो कुनै दुराग्रह छैन। ठिक छ, पात्रहरू चयन भए र पात्रहरू चयन गर्दा संवैधानिक सर्वोच्चताका आधारमा छिमेकी मुलुकहरूमा, लोकतान्त्रिक मुलुकहरूमा भारतीय चुनावमा टीएन शेषनले ल्याएका सुधारका पक्षहरूबाट, अन्य लोकतान्त्रिक पक्षहरूबाट सिक्ने प्रयास सरकारवाला राजनीतिक पात्र र राजनीतिक पात्रको आग्रहमा हाम्रा राम्रा मान्छेभन्दा हाम्रा मान्छेका रूपमा गएका पात्रहरूले हेर्न सक्ने कुरा भएन। नम्बर 1, चुनाव एक्लै हुँदैन। चुनावको लागि चाहिने अघि मैले भने कडा र नरम पक्षको विवेकशील सन्तुलन भन्नाले प्रतिनिधि सभाको निर्वाचन गर्दाखेरि आवश्यक पर्ने कानुनी आधार र त्यसको नतिजाको प्रकाशनका लागि भोलि आउने अडचनको आकलन गरियो कि गरिएन, वा अडचनलाई, प्राविधिक अडचनलाई देखाएर जनमतको सर्वोच्चतालाई अस्वीकार गर्न सक्ने आँटले हाम्रो नियतमा खोट देखायो कि देखाएन। प्रवृत्ति हामी एकात्मक शासन व्यवस्थाबाट संघीय शासन व्यवस्थामा गइरहेको अवस्थामा धेरै लामो अवधिसम्म काठमाडौँलाई शासकीय केन्द्र बनाएर काठमाडौँमा रजगज गरिरहेका म जस्ता सचिव वा अवकाश प्राप्त सचिव र हाम्रा हाकिमहरू, राजनीतिक नेतृत्व तहका मानिसहरूले यो असन्तुष्टिको ज्वार भाटा यहाँबाट इरप्ट हुन्छ, यहाँबाट उब्जन्छ। त्यसकारणले सस्तो लोकप्रियताका लागि हामीले कानुनमा भएका कुराहरूभन्दा बाहिर गएर भोट बटुल्ने प्रयोजनका लागि आफूले गोजीबाट राजधानी बाँड्दै हिँड्नु उपयुक्त हुन्छ कि हुँदैन र यो बृहत्तर राष्ट्रिय स्वार्थसँग मेल खान्छ कि खाँदैन भन्ने सोचाइ काठमाडौँलाई सधैँको थलो बनाइराख्ने जुन हाम्रो परम्परागत प्रवृत्ति छ, त्यो प्रवृत्तिको बन्धक बनेर अधिकांश दलका आदरणीय नेताजीहरूले आफ्नो त्याग र तपस्याको पुँजीलाई एकातिर थन्क्याउँदै प्रतिस्पर्धामा अगाडि बढ्दा जनतालाई जो गरिबीको मारमा छ, जो शीतलहरको मारमा छ, जो पुनर्निर्माणको पर्खाइमा छ, जो घाँस बाँस र कपासको पर्खाइमा छ, जो जाजरकोटको भाइरलको प्रकोपमा छ, यो गरिबी उत्पीडन पीडामा बसिरहेको जनतालाई प्रदेशको राजधानी भयो भने सुन पार्ने, सुनको अन्डा दिने कुखुराको पोथी हामी ल्याउँछौँ भन्ने खालले महत्वाकांक्षाको शिखर बढाइदिने जुन एउटा नियत हामीले देख्यौं, यसका लागि छोटकरीमा भन्दा पर्याप्त गृह कार्यको अभाव, एकात्मकबाट संघात्मक शासन व्यवस्थामा जाँदा शासन जनताका लागि हो र मूल कुरो डेलिभरी हो, प्रणाली र प्रक्रिया भन्दा पनि खोजेको सुशासनका आधारभूत मान्यताहरूका आधारमा हामी सिंहदरबारलाई गाउँ गाउँमा पुर्याउँछौँ, घर घरमा पुर्याउँछौँ भन्दाखेरि त्यो घर घरमा पुर्याउने जुन कुरा हो, संघात्मक जो एउटा परिस्थितिजन्य बाध्यताका आधारमा नेपालको राजनीतिक, सामाजिक र आर्थिक परिवेशमा अहिले जन्मेको छ सरोजजी, त्यसलाई सम्बोधन गर्ने एउटा तीनटा कुरा, चारटा कुरा: विलक्षण शासकीय क्षमता, अध्ययनशीलता, विनयशीलता मैले भने, अध्ययनशीलता भने, र एउटा विलक्षण शासकीय पद्धति र उत्ताउलो भन्दा पनि सादगी जीवन पद्धतिका आधारमा लोकतन्त्रलाई हाम्रो जीवन दर्शन मानेर अगाडि बढ्ने नियतमा सफापन नदेखिएका कारणले अहिले चाहे धनकुटामा होस्, चाहे डोटीमा होस्, चाहे कपिलवस्तुमा होस्, चाहे दाङमा होस्, नेपालका विभिन्न कुना कन्दराहरूमा यो असन्तुष्टि देखिएको छ।
यो त फेरि हुने नै वाला थियो होइन? जस्तो अब धनकुटामा प्रदेश राजधानी तोकिएको थियो भने पनि विराटनगरले असन्तुष्टि जनाउँथ्यो होला, दिपायलमा तोकिएको थियो भने पनि धनगढीले असन्तुष्टि जनाउँथ्यो होला, दाङमा तोकिएको थियो भने पनि बुटवलले असन्तुष्टि जनाउँथ्यो होला।
पक्कै पनि
आखिर यो त हुनेवाला नै थियो नि होइन? अब यो सरकार पनि अलिकति यो बाध्यतामा थियो कि उसले त अब तोक्नै पर्ने थियो।
थिएन, होइन थिएन। हामी जनतालाई जहिले पनि आदेश पालकको रूपमा लिने सामन्ती शासकीय मनोवृत्तिबाट हामी काठमाडौँबाट थोपर्ने कुरा गर्छौं। राजधानी यसरी निर्धारण हुन्छ भन्ने पोलिटिकल पार्टको एजुकेसन, त्यो एजुकेट गर्दै लाने संविधान निर्माणका क्रमका चरणमा 2072 साल असोजमा संविधान घोषणा भइसकेपछि यसबाट हामीले गर्नुपर्ने व्यवस्थापकीय कुराहरू राजनीतिक तहमा, प्रशासकीय तहमा, वित्तीय तहमा स्रोत साधनको परिचालन जगेर्ना र त्यसको विनियोजन गर्ने कुरामा र अन्य सबै कुरामा यावत पक्षमा सरकार यसरी बढ्छ र त्यो जनताका लागि हो भन्ने कुराको शिक्षण प्रशिक्षण गर्दै जनताको चेतनाको स्तरलाई त्यो अनुसार मलिलो बनाउँदै अघि लानुपर्ने कुरा हो भने नेपालमा धेरै ठूला ठूला परिवर्तनलाई जनताले आत्मसात गरेका छन्। एउटा म्यानेजमेन्ट चेन्जको ट्रेट हुन्छ। त्यो ट्रेट भनेको के भने व्यवस्थापनमा कुनै परिवर्तन गर्ने बित्तिकै केही फोर्सेसहरू रेसिस्ट गर्न आउँछ। यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो। म कुनै प्रदेशको नाम लिन्न, तर एउटै पार्टीभित्र रहेका सेम र्याङ्किङ सेकेन्ड टायरका लिडर्सहरूको कन्फ्लिक्ट अफ इन्ट्रेस्टले गर्दाखेरि पनि, यति भएपछि तपाईँले बुझ्नुभयो, एउटै पार्टीभित्रका सेकेन्ड टायरका त्यागी नेताहरूको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट ले गर्दाखेरि पनि यी कुराहरू भएका छन्। र प्रदेशको राजधानी त्यो कुनै स्वर्गको ऊ होइन, त्यो एउटा शासन सञ्चालन गर्ने र संविधानले अनुसूचीमा दिएको प्रदेश र स्थानीय सरकार र केन्द्रीय सरकारको अधिकारको सूचीलाई हेर्ने हो भने प्रदेश सरकारको रोल फेसिलिटेटिङ हुन्छ है भन्ने कुराको एजुकेसनको पार्ट स्थानीय तहको चुनावमा पनि भएन। त्यसैले अहिले स्थानीय सरकारका जनप्रतिनिधिहरू पनि आफ्ना सेवा सुविधाका बढोत्तरीमा कतिपय ठाउँमा लाग्नु भएको छ। हामी जनताका लागि हौं। अब नेपालको आर्थिक सामाजिक रूपान्तरणका लागि एउटा सम्यक जीवन शैलीका आधारमा, शालीनताका आधारमा मुलुकको आर्थिक क्षमतालाई ध्यानमा दिँदै अत्यन्त मितव्ययी ढंगमा अघि बढ्नु पर्छ भन्ने कुरामा जसरी शिक्षाको अभाव देखियो, त्यसै गरेर यो ज्वार भाटाको शान्त, अघि मैले सुरुमै भने, समस्या उत्पन्न हुनुभन्दा अगाडि नै फेरि पनि म तपाईँलाई कन्फ्लिक्टतिर लान्छु। थ्रेटलाई पर्सिभ गर्न सक्ने राजनेता मात्रै राजनेता हो। चुनौतीलाई अनुभूति गर्ने, चुनौतीलाई यसरी चुनौती आउन सक्छन् र त्यो चुनौतीको समाधान गर्ने प्रक्रियामा यी विकल्पहरू हुन्छन् र उत्तम विकल्पको छनौट नै निर्णय प्रक्रिया हो। मसँग यतिवटा विकल्पहरू छन्, त्यो विकल्पमा बेस्ट विकल्प यो हुन्छ भनेर जनतालाई प्रशिक्षित गर्ने हो भने त्यो स्वस्फूर्त जस्तो विरोध देखिँदैन। र सबभन्दा र अब यसमा अहिले अघि मैले फेरि जोड दिएर भन्छु, हामी बृहत्तर राष्ट्रिय स्वार्थ हेर्नुभन्दा एउटै दलभित्रका नेताहरूको आफ्नो चुनाव लडेको ठाउँमा आफूले दिएको वचनलाई र त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टलाई उहाँहरूले वाइडर नेसनलको त कुरै छोड्नुहोस्, पार्टी प्रेसिडेन्ट वा पार्टी चेयरम्यान एउटा कुरा भन्नुहुन्छ, तर त्योभन्दा तलका साथीहरू त्यो ज्वार भाटालाई शान्त पार्नका लागि कतिको खटिनु भएको छ 8-10 दिनदेखि।
यो अब स्थानीय
यो तपाईँहरूको जस्तो ज्यादै प्रतिष्ठित म निवेदन गर्छु, म एकदम विनम्रतापूर्वक तपाईँलाई आग्रह गर्छु, एकपल्ट खोजीनीति गरोस्। एभेन्यू जस्तो सशक्त सञ्चार माध्यमले हामी समस्यालाई फ्लेयर अप गर्दैछौँ, आगो झोस्दैछौँ, आगो निभाउनुको सट्टा त्यसैले परिस्थितिजन्य बाध्यताका रूपमा आएको संघीय शासन प्रणालीको कुशल व्यवस्थापनका लागि कुशल राजनीतिक नेतृत्व मात्रै होइन, जनताप्रतिको दया, करुणा, इम्प्याथी र एउटा टोलरेन्स, एउटा सहनशीलता, त्यो क्षमता काठमाडौँले विकसित गर्न सक्यो भने व्यवस्थापन हुन्छ। र म तपाईँको के कुरासँग चाहिँ सहमत छु सरोजजी भने, एक ठाउँमा तोक्यो भने अर्को ठाउँमा आउँथ्यो होला, तर
त्यही त त्यहाँका स्थानीय बुद्धिजीवीहरू, नागरिक समाजका मानिसहरू, सङ्घ संस्थाहरू, अगुवाहरूले पनि अब यो प्रदेश सभाको 2/3 यो निर्धारण गरिहाल्छ, अब यो आवश्यक छैन भन्ने हिसाबले आम जनतालाई अलिकति सम्झाइ बुझाइ या प्रशिक्षित गर्न सक्ने अवस्था पनि थियो नि त। खालि काठमाडौँले यसो गर्यो ल अब यो प्रतिक्रिया भनेर प्रतिक्रिया जनाउने यो चलन त
होइन, समस्या नै त्यही छ। हाम्रो प्रवृत्ति नै के छ भने, तपाईहरुलाई त नभनिहालौँ, हामी कर्मचारीमा र नेतामा र अहिले मिडिया पनि देखिन्छ, नकारात्मक समाचार बढी बिक्ने, नकारात्मक कुरा गर्ने मान्छे बढी ऊ हुने। त्यसैले तपाईले भन्नुभएको कुरा ठिकै हो, संविधानमा यस्तो छ, त्यसकारणले 2/3 हुन सक्छ, हामी यसो नगरौं भनेर त्यो गृह कार्यमा कोही खटिएको पनि देखिँदैन। र अहिले खट्न ढिलो भयो भने जस्तो मलाई लाग्दैछ, किनभने यो कुरो चुनाव गर्नुभन्दा अगाडि नै संसदमा पर्याप्त छलफल पनि गर्न सकिन्थ्यो। क्रियाशील प्रमुख राजनीतिक दलले यसलाई एजेन्डा पनि बनाउन सकिन्थ्यो। त्यसकारणले मुलुकको सुरक्षा, राष्ट्रिय अखण्डता संविधानले स्पष्ट भनेको छ। यो मुलुक बहुभाषिक, बहुधार्मिक, बहुजातीय संस्कृति भएको मुलुक हो, जो पृथ्वीनारायण शाहले भन्नुभएको थियो। त्यसकारणले यस्तो अवस्थामा संघीय संरचनाको व्यवस्थापन एउटा जटिल राजनीतिक र प्रशासनिक प्रक्रिया हो। त्यो जटिल राजनीतिक र प्रशासनिक प्रक्रियामा हामी यसरी एउटा विज्ञहरूको टिममै राखेर हामी गर्न सक्छौँ भनेर अहिले पनि भने हुन्छ। तर
एक किसिमको निर्धारणै गरिएन होइन। जस्तो राज्य या सरकार या कुनै पनि दस्तावेजमा राजधानी यो यो हिसाबले यो यो आधारमा बनाइनेछ भन्ने कुनै गृह कार्य भएन, न त कुनै राजनीतिक दलले नै यस सम्बन्धी कुनै योजना ल्यायो होइन। यो एकदमै शून्यबाट अगाडि बढिरहेको
हो, अब शून्यबाट म तपाईँलाई दुईटा कुरा भनौँ। तपाईँले मलाई अघि सम्बोधन गर्दाखेरि सामान्य प्रशासन सचिव भन्नुभयो, फाउन्डेसनल भ्यालुज अफ ब्युरोक्रेसी भने जस्तै foundational values of statesmanship, political statesmanship to govern the country. हाम्रो मार्गनिर्देशक सिद्धान्त के हो संघीय संरचनाको? राजधानी राख्ने आधारहरू के हुन्? त्यसको क्याचमेन्ट एरियाभित्र, त्यसले लिने एरियाभित्र दूरी, जनघनत्व, स्रोत साधनको उपलब्धता, जनताको अपेक्षा र मुलुकको अहिलेको धरातलीय यथार्थ, केही म्याट्रिक्सहरू, केही मापदण्डहरू निर्धारण गरेर हामीले हेर्नुहोस्, वृहत शान्ति सम्झौतापछि बिताएका यी वर्षमा बेलामा संविधान ल्याउन नसकेर दोस्रो कार्यकालमा संविधान आइसकेपछि, संविधान आएको निकै पछि हामी चाहिँ चुनाव गर्दैछौँ भनिसकेपछि संविधानको निर्माण पश्चात सम्मानित संसदका थलोमा यी कुराहरू बारे यथेष्ट गृह कार्य हुनुपर्थ्यो। मलाई चिन्ता त यो ज्वार भाटाको मात्रै होइन, अहिले जुन संरचनाका कुरा गरिरहनु भएको थियो अघि तपाईँले, त्यो संरचनाको व्यवस्थापन कुशल ढंगबाट गर्न सकिएन भने प्रादेशिक सरकारका स्वार्थहरूको बीचको द्वन्द्व र प्रादेशिक सरकार र केन्द्रीय सरकारका बीचको अधिकार र अन्य स्रोत साधनको उसमा र त्यहाँ कर्मचारीले खेल्नुपर्ने जुन एउटा लचकताको जुन व्यवहार हो, त्यो कसरी गर्ने भन्ने बारे त्यसको पनि गृह कार्य नदेखिँदा अझै केही समय फल पाक्न समय लाग्छ जस्तो लाग्छ मलाई।
जस्तो यहाँको एउटा वाक्यांशमा मेरो अघि ध्यानाकर्षण भएको थियो, परिस्थितिको बाध्यताको उपज संघीयता भनेर भन्नुभयो यहाँले।
हजुर,
यो के आवश्यकता होइन थियो? यो बाध्यताले आयो नेपालमा संघीयता?
होइन, तपाईँले धेरै अगाडि त नजाउँ, हापुरेको वार्ताको असफलपछि 2063 साल मङ्सिर 5 गते भएको बृहत शान्ति सम्झौतापछि मुलुकले गरेको राजनीतिक निर्णयको आधारमा संघीयता आयो। अर्थात् राजनीतिक घटनाक्रमको विश्लेषण गर्दै गर्दा मुलुकको राजनीतिको ऐतिहासिक विकास क्रमले संघीयता ल्याइसकेको छ। अब त्यसबाट पछाडि हट्न सक्ने कुरा भएन। परिस्थितिजन्य बाध्यता भनेको कारण के हो भने यो एकात्मक शासन व्यवस्थाले काठमाडौँले लादेको जुन असन्तुष्टि छ त्यो चुलिँदै गएर 2052 सालमा शेरबहादुरलाई बुझाएको 40 बुँदे ज्ञापन पत्रबाट भएको द्वन्द्वको बीजारोपणले 10 वर्ष जनयुद्ध हुँदै त्यो जनयुद्ध बृहत शान्ति सम्झौतामा परिणत भइसकेपछि नेपालको अन्तरिम संविधान हुँदै संविधान सभाको चुनावबाट अहिलेसम्म आएका खुड्किलाहरू हेर्नुभयो भने यो राजनीतिक विकासक्रमको परिस्थितिले जन्माएको अवस्था हो। त्यसकारणले यो आवश्यकता हो या होइन भन्ने कुरातर्फ म त्यो क्षमता राख्दिनँ होला, तर एउटा प्रशासन र सोसियो पोलिटिकल इकोनोमीको विद्यार्थीको हैसियतले हेर्दाखेरि जब मुलुकमा एकात्मक शासन व्यवस्थाले माथिबाट निर्देशित सप्लाई ड्रिभन, डिमान्ड ड्रिभन भन्दा सप्लाई ड्रिभन कुराहरू, चाहे उम्मेद्वार तोक्ने कुरामा होस्, टिकट बाँड्ने कुरामा होस्, बजेट बाँड्ने कुरामा होस्, कर्मचारी खटाउने कुरामा होस्, जुनसुकै कुरामा होस्, मैले भनेको तैँले मान्नुपर्छ।
तपाईँले भन्नुभयो यो राजनीतिक घटनाक्रम अथवा राजनीतिक लेनदेनबाट यो निर्देशित भयो, यो समयको माग अथवा जनताको इच्छा आकांक्षा पूरा गर्नको लागि यो आवश्यकता भएरै आयो भन्ने कुरा चाहिँ होइन, होइन?
यस होइन, जनताको इच्छा आकांक्षा सम्बोधन गर्ने प्रयोजनका लागि संघात्मक शासन व्यवस्था चाहिन्छ भन्ने मागको स्वीकारोक्ति अब सरोजले सोधिहालिसकेपछि तत्कालीन छोटकरीमा तत्कालीन सात दलीय गठबन्धनको प्रतिनिधित्व गर्दै गिरिजा प्रसाद कोइराला र तत्कालीन माओवादी विद्रोही शक्तिका नेता प्रचण्डजी बीच 2063 मङ्सिर 5 मा भएको बृहत शान्ति सम्झौताबाट मुलुकमा आर्थिक सामाजिक रूपान्तरणका सिलसिलाहरू अगाडि बढ्ने र त्यसको लागि संघात्मक राजनीतिक प्रणाली एउटा माध्यम हुन्छ भन्ने कुराको स्वीकारोक्ति हो।
हामी अन्त्यमा छौँ, छोटो।
त्यसकारणले त्यो जनताको माग र आवश्यकता अथवा के हो अथवा होइन भन्ने कुरा अब हामीले डेलिभर गर्ने, अब राज्य वा शासकीय प्रणालीले प्रदान गर्ने सेवाको प्रभावकारितामा, त्यसको बढोत्तरीमा, त्यसको कस्ट इफेक्टिभनेसमा, त्यसको क्वालिटेटिभ रिजल्टको प्राप्तिमा यसले जस्टिफाई गर्छ, गर्न सक्नुपर्छ।
हस् हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद ल सरोजी।
दर्शक, हामीसँग हुनुहुन्थ्यो पूर्व सामान्य प्रशासन सचिव धरणीधर खतिवडा। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।